सबभन्दा पहिला त बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रम मार्फत नेवा र तामाङ समुदाय एवं समस्त प्रदेशवासीमा म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पहिचान र आर्थिक अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्दै देशको स्वाधीनता, स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन हो। देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र उत्पीडनको अन्त्य गर्दै समाजवाद उन्मुख समुन्नत राष्ट्र निर्माणको हाम्रो आकांक्षा र प्रतिबद्धतामा आजको दिनले महत्त्वपूर्ण प्रेरणा र ऊर्जा दिएको छ। तसर्थ आजको दिन नेवा, तामाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति, देशकै निम्ति एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। म यसमा तपाईहरूसँगै सम्पूर्ण नेपाली जनसमुदायसँग खुसी साट्न चाहन्छु, गर्व साट्न चाहन्छु र एक्यबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 7 मा भएको व्यवस्था अनुसार सरकारी कामकाजको भाषा अन्तर्गत उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा उल्लेख छ भने सोही धाराको उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था भए बमोजिम भाषा आयोगको सिफारिसमा बागमती प्रदेश सभाले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 आज विक्रम सम्वत 2081 वैशाख 24 गते तदनुसार मञ्जुश्री सम्वत 2860 नामदुङ लानिरे नेपाल सम्वत 1144 चौलागा त्रयोदशी सोमबारका दिनदेखि व्यवहारमा लागू हुन गइरहेको छ र यस अर्थमा पनि आजको दिन एउटा युगान्तकारी दिन बन्न गएको छ। बागमती प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको उक्त ऐन गत 2080 कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित भएको 180औं दिनबाट ऐनका प्रावधानहरू कार्यान्वयनमा जाने कानुनी व्यवस्था अनुसार आज वैशाख 24 गतेबाट कार्यान्वयनमा जान लागेको छ। तसर्थ यसको विशिष्ट दूरगामी अर्थ र महत्त्व छ। यस ऐतिहासिक अवसरमा उक्त अवसरलाई राष्ट्रिय महत्त्वका साथ विशेष स्मरणीय बनाउन आजको दिन काठमाडौँको सांस्कृतिक केन्द्र बसन्तपुरको हनुमान ढोका दरबार परिसरमा यो विशेष समारोह आयोजना मार्फत बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ भएको छ। यस ऐतिहासिक कार्यक्रमको व्यवस्थापन गर्नुहुने बागमती प्रदेश सरकार, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, तामाङ समुदायको राष्ट्रिय सङ्गठन तामाङ घेदुङ र नेवा समुदायको राष्ट्रिय सङ्गठन नेवा देह दबु लगायतका आयोजकहरूमा विशेष धन्यवाद व्यक्त गर्दछु र यो साहसिक निर्णय मार्फत नेवा र तामाङ जनसमुदायको ऐतिहासिक चाहनालाई पुरा गर्न पहल लिनुभएकोमा बागमती प्रदेश सरकार, यसका मुख्यमन्त्री लगायत प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई पनि म सङ्घीय सरकारको तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई अवगत नै छ, म पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मनाउने निर्णय गरेको थिएँ। अहिले तेस्रो पटकको यो कार्यकालमा नेपाल सम्बतलाई सरकारी लिखतमा, सरकारी दस्तावेजहरूमा अनिवार्य गर्ने निर्णय गरी उक्त निर्णयको कार्यान्वयन समेत भइरहेको जानकारी गराउन पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यसका साथै नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल सम्बतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु। आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति, नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र यस सन्दर्भमा अझ म विशेष रूपले पद्मरत्न तुलाधर, जो अब हामीसँग हुनुहुन्न, उहाँको नेतृत्वलाई पनि म आज विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र ती सबै अग्रजहरू जसले भाषिक आन्दोलनमा सहभागी भए, ती सबैलाई पनि आजको यस दिनमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एक्यबद्धता जाहेर गर्नुहुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु। अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। सङ्घीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हाम्रो हितबहादुर तामाङले मलाई भन्दै हुनुहुन्थ्यो, अब भाषा आयोगमा अलिकति योलाई कार्यान्वयन गर्न सक्ने व्यक्ति राख्न पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसको निम्ति नेवार समुदायबाट नै त्यस्तो विद्वानलाई भाषा आयोगमा राख्न पहल गर्नुहोस् भनिसकेको छु मैले। मलाई विश्वास छ यसले पनि भाषिक आन्दोलन अगाडि बढाउन, यो ऐन कार्यान्वयन गर्नको निम्ति अझ ठुलो मद्दत हुनेछ। अन्त्यमा फेरि एकपटक बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को अवसरमा प्रदेशवासीहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। सुभाय्।